सत्यद्वारा मानवलाई विजय गर्नु न्याय हो। त्यसैले मानिसमाझ काम गर्न परमेश्वर देहधारी हुनुहुन्छ भन्ने पक्का। मतलब आखिरी दिनहरूमा ख्रीष्टले सत्यताद्वारा सबैलाई सिकाउनुहुनेछ र सबै सत्यताको ज्ञात गराउनुहुनेछ। यही हो उहाँको न्यायको काम। धेरैले उहाँको दोस्रो देहधारणलाई असहज मान्छन्। न्यायको काम गर्न उहाँ देहधारी हुनुहुनेछ भनी मानिस पत्याउँदैनन्, तर उहाँले भन्नै पर्छ कि उहाँको काम तिनको अपेक्षाभन्दा माथि छ र तिनलाई स्वीकार्न गाह्रो छ, किनकि मानिस पृथ्वीका किरा मात्र हुन्, जबकि उहाँ सर्वोच्च ब्रह्माण्डलाई भर्नुहुने परमेश्वर हुनुहुन्छ। मानिसको मन फोहोर पानीको खाडो किरा मात्रै जन्माउँछ, जबकि उहाँको सोचबाट आएको कामको हरेक चरणमा उहाँको बुद्धिको शान छ। न्यायको काम उहाँको मात्र हो, यो केवल उहाँले आफैले मात्रै गर्नुपर्छ। उहाँको स्थानमा मानिसले गर्न सक्दैन। मानिस उहाँसँग झुक्न चाहन्छ, स्पष्ट छ को हार्नेछ। आफूलाई सुन्दर र मूल्यवान नठान भनी उहाँ सम्झाउनुहुन्छ। कसैले उहाँको न्याय स्वीकार्छ भने तिमी किन सक्दैनौ? अरूभन्दा कति माथि छौ जस्तै लाग्छ। सत्य सामु अरू झुक्छन् भने तिमी किन सक्दैनौ? उहाँको काम रोक्न सकिन्न। तिम्रो केही योगदानको कारण उहाँ आफ्नो न्यायको काम दोहोऱ्याउनुहुन्न र यति बहुमूल्य मौका गुमाएकोले तिमी पछुतोमा गाडिनेछौ। न्यायको काम उहाँको मात्र हो, यो केवल उहाँले आफैले मात्र गर्नुपर्छ। उहाँको स्थानमा मानिसले गर्न सक्दैन। तिमी उहाँको वचन विश्वास गर्दैनौ भने स्वर्गको ठुलो सेतो सिंहासनले न्याय नगरुन्जेल पर्ख। जान कि सबै इजरायलीले येशूलाई नकारे पनि उहाँले मानिसलाई छुटकारा दिनुभएको तथ्य विश्व भएर पृथ्वीको अन्त्यसम्म फैलियो। के यो उहाँले पहिले बनाउनु भएको यथार्थ होइन? यदि अझै स्वर्ग जानुहुन्छ भने येशूलाई पर्खिरहेका छौ भने तिमी जिद्दी व्यक्ति हौ। तिमी येशूले अस्वीकार गर्नुहुने सत्यप्रति वफादार, आशिष मात्र खोज्ने झुटा विश्वासी हौ। उहाँले कृपा देखाउनु हुने छैन। तिमीलाई हजारौँ वर्षसम्म चल्नलाई आगोको कुण्डमा फालिदिनु हुनेछ। न्यायको काम उहाँको मात्र हो, यो केवल उहाँले आफैले मात्र गर्नुपर्छ। उहाँको स्थानमा मानिसले गर्न सक्दैन।